घर निर्माण गर्दा हामीले घरका वास्तुहरू यदि मिलाएनौँ भने घरमा अशान्ति, झैझगडा, कलह भइरहन्छ। त्यसैले घर निर्माण गर्दाखेरि विचार गर्नुपर्ने कुरा के हो त भन्दाखेरि कुन कोणमा अथवा कुन दिशामा के वस्तु राख्नाले अथवा कुन दिशामा कुन कोठा बनाउनाले राम्रो हुन्छ भन्ने विषयलाई हामीले सर्वप्रथम जान्नुपर्दछ। पूर्वपट्टिको दिशा भनेको भगवान सूर्य नारायणको प्रतीक हो। ग्रहका स्वामी पनि सूर्य नै हुन्। त्यसकारणले गर्दाखेरि पूर्वपट्टि हामीले घर बनाउँदाखेरि विशेषतः द्वार राख्नुपर्छ पूर्वमा। त्यस्तै गरेर पूर्वपट्टि खाना खाने ठाउँ अत्यन्त राम्रो, इनार बनाउनको लागि पनि अत्यन्त राम्रो र सँगसँगै पूर्वपट्टि हामीले फुलबारी, घरको बाहिरपट्टि पूर्वपट्टिको दिशामा फुलबारी र इनार बनाइयो भने अत्यन्त शुभकारक मानिन्छ। त्यस्तै गरेर पूर्व र दक्षिणको बीच भाग आग्नेय भागमा पाकशाला यानि कि खाना बनाउने ठाउँ, भान्सा बनाउँदा अत्यन्त राम्रो। त्यस्तै गरेर विद्युतीय सामग्रीहरू राख्नको लागि अत्यन्त राम्रो र सानोतिनो भण्डार कोठा पनि यदि आग्नेय दिशामा बनाइन्छ भने त्यो पनि शुभ मानिएको छ। ती बाहेकका अन्य वस्तुहरू चाहिँ आग्नेय दिशामा कदापि राख्नु हुँदैन र सँगसँगै पूर्व र आग्नेय दिशामा टोयलेट आदि पनि बनाउन हुँदैन। त्यस्तै गरेर दक्षिणपट्टि विशेष गरेर सामान्य सुत्ने कोठा, सुत्ने कोठालाई पनि सामान्य रूपमा हेरिएको छ। त्यस्तै गरेर शौचालय, टोयलेट पनि बनाउनु ठिकै मानिएको छ, दक्षिणपट्टिको दिशामा राम्रो मानिएको छ। त्यस्तै गरेर दक्षिणपट्टिको बाहिरी भागमा बगैँचा, फुलका बगैँचा लगायतका ठुला बगैँचाहरू बनाउनु पनि राम्रो मानिएको छ भने दक्षिणपट्टिको भागमा पानीको भनेको इनार बनाउनु हुँदैन र विशेष मुख्य धारो राख्न हुँदैन, त्यसलाई अशुभ मानिएको छ दक्षिण दिशामा। त्यस्तै गरेर दक्षिणपछि नैऋत्य दिशा भनेको पश्चिम र दक्षिणको बीच भाग नैऋत्य दिशालाई के गर्ने त भन्दाखेरि ठुलो भण्डार, अघि उता सानो भण्डार भनिएको थियो, यहाँ ठुलो भण्डार बनाउन अत्यन्त राम्रो र सँगसँगै घरमुली, घरको प्रमुख व्यक्ति सुत्ने कोठा पनि अत्यन्त राम्रो। नैऋत्य दिशामा घरमुली सुत्न अत्यन्त राम्रो। त्यस्तै गरेर नैऋत्यको कोण पारेर, पश्चिमपट्टिको कोण पारेर शौचालय बनाउनु पनि अत्यन्त राम्रो नैऋत्य दिशामा। त्यस्तै गरेर सेफ्टी टङ्की बनाउनु पनि राम्रो भनिएको छ नैऋत्य दिशालाई। त्यस्तै गरेर पश्चिम दिशामा पनि शौचालय बनाउनु राम्रो, शौचालय पश्चिम दिशामा पनि राम्रो। त्यस्तै गरेर पानीको टङ्की, इनार र ठुला रुखहरू हुनु पनि राम्रो मानिएको छ। पश्चिमपट्टिको दिशामा रुख वृक्षहरू पनि लगाउनु अत्यन्त राम्रो मानिएको छ। तर पश्चिमको केन्द्रमा, पश्चिमको बीच भागमा लगेर भोजनालय भनेको खाना पकाउने घर पनि बनाउनु भएन, भान्सा पनि बनाउनु भएन र बीच भागमा टोयलेट पनि बनाउनु भएन, त्यो पनि राम्रो मानिँदैन। त्यस्तै गरेर वायव्य दिशा भनेको मतलब उत्तर र पश्चिमको बीच भागमा के गर्ने त भन्दाखेरि सभाहल, लिभिङ रुम, बैठक रुम बनाउनु राम्रो, सभाहल बनाउनु राम्रो र मनोरञ्जनका उपकरणहरू जस्तै टिभी, ल्यापटप लगायतका वस्तुहरू पनि त्यहाँ भण्डारण गर्नु पनि राम्रो मानिएको छ। त्यस्तै गरेर यो वायव्य दिशामा भान्सा बनाउनु पनि राम्रो मानिँदैन, भान्सा पनि बनाउनु हुँदैन। त्यस्तै गरेर उत्तरपट्टिको दिशामा के बनाउने त भन्दाखेरि उत्तरपट्टिको दिशामा इनार बनाउने, पानीको स्रोत अत्यन्त राम्रो उत्तर दिशामा, सबैभन्दा राम्रो उत्तरपट्टि राख्दा राम्रो। उत्तरमा इनार बनाउने, मूल धारो बनाउने, तलाउ बनाउने, पानीको टङ्की, पानी जुन राखिन्छ त्यो पानीको टङ्की पनि बनाउनु अत्यन्त राम्रो। त्यस्तै गरेर उत्तर दिशामा नै मनोरञ्जनका वस्तुहरू राख्दा पनि अत्यन्त राम्रो। त्यस्तै गरेर उत्तर दिशामा बनाउनै नहुने चाहिँ के त भन्दाखेरि शौचालय र यन्त्रालय भनेको विशेष यन्त्रहरू चाहिँ उत्तरपट्टि राख्नु अत्यन्त अशुभ मानिएको छ। त्यस्तै गरेर ईशान्य कोणमा के गर्ने त भन्दा सबैभन्दा पवित्र कोण भनेको के हो? ईशान्य कोण हो। ईशान्य कोणमा के गर्ने त भन्दा भगवानको स्थापना गर्ने, भगवानको पूजा गर्ने। ईशान्यको सानो कोणमा भए नि भगवानका मूर्तिहरूलाई राख्ने, पूजा गर्ने ठाउँ बनाउने। त्यस्तै गरेर स्वाध्यायनालय भनेको विद्यार्थीहरू पढ्नको लागि कोठा पनि अत्यन्त उपयोगी। घरमा यदि हजुरका बालबच्चा छन् र पढ्ने उमेरका छन् भने ईशान्यपट्टिको कोठामा राख्दाखेरि के भयो त भन्दा विद्या बुद्धि खुल्ने, अत्यन्त राम्रो हुने। त्यस्तै गरेर छोराछोरी भनेको साना आफ्ना आफूभन्दा साना बालबच्चाको सुत्ने कोठा पनि बनाइदिने, ईशान्यपट्टि कोठालाई सुत्ने कोठा पनि बनाइदिने, शयन कक्ष पनि बनाइदिने र पूजा स्थान विशेष गरेर बनाउने। त्यस्तै गरेर व्यायामशाला भनेको जुन एक्सर्साइज गरिन्छ, एक्सर्साइज इत्यादि गर्ने कोठा पनि ईशान्य कोठालाई बनाइयो भने अत्यन्त राम्रो हुन्छ।
त्यसैले घरमा भित्री कोठाहरू बनाउँदाखेरि यी वस्तुहरूलाई विचार गरिएन। पूर्वमा लगेर टोयलेट राखियो, ईशान्यमा लगेर टोयलेट राखियो, पश्चिममा लगेर भान्सा राखियो लगायतका विभिन्न त्रुटिहरू हामीले गरेका हुन्छौँ। यी सम्पूर्ण त्रुटिहरू यदि भइसकेको छ भने त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि वास्तु कर्मबाट त्यसलाई समापन गर्नुपर्दछ, ती दोषलाई नाश गर्नुपर्दछ। तर नाशै नहुने वास्तु दोष भनेको के हो त भन्दाखेरि उत्तर अथवा ईशान्यपट्टि यदि हामीले शौचालय भनेको मतलब टोयलेट बनाइएको छ भने त्यो चाहिँ तत्कालै बन्द गर्नु होला, त्यसले अत्यन्त नराम्रो फल दिन्छ। धन्यवाद। हजुरहरूलाई पनि केही जिज्ञासा छ भने प्रश्न मार्फत हामीलाई कमेन्ट मार्फत हामीलाई सोध्न सक्नुहुनेछ। आजको भिडियो यति नै, धन्यवाद।